दुर्गा प्रसाईको सपोर्ट, दुर्गा प्रसादको सपोर्ट कहाँनिर गर्छु थाहा छ?
निकालिदिए, त्यो गलत हो कि सही हो?
जुन राज्यले सिबिआईले उसलाई पक्राउ गर्यो नि, त्यो गलत छ।
गलत छ। कसरी गलत छ?
कसरी गलत छ भने इस्यु त उठ्यो कि अब केपी शर्मा ओली दोषी कि दुर्गा प्रसाई दोषी, दुईजनामा एकजना दोषी त देख्यो नि। अनि कुन केपी शर्मा ओलीलाई भने हो क्या? त्यो सिआइबी जुन छ नि, सिआइबी भन्नेले पक्राउ गर्यो। म यसमा चाहिँ मेरो विरोध कहाँनिर हो भने नि, पहिला सुन्नु पर्यो कि हजुर, अनि पो थुन्नु पर्यो।
सुन्नुभयो, सुन्नुभयो।
पहिला उसलाई अनुसन्धान गरिसकेपछि त यो कारणले तँलाई हामी यसरी चाहिँ थुनेर अनुसन्धान गरौँ भनेर चिठी खोइ, त्यो चिठी चाहियो नि।
पक्राउ पुर्जी बिना नै पक्राउ गरियो भनाइ
झ्याप्पै जाने गुन्डा पारौँ अनि मान्छे सम्हालेर थुन्ने, त्यसको मानव अधिकार खोइ? मानव अधिकारको पनि हनन भयो भने यो देशको कानुनको कुरा गर्दैछु है म, बुझ्नुहोस् है। यहाँ दुर्गा प्रसाई मात्रै होइन, यहाँ सारा मान्छेलाई उसको कुरै नसुनिकन ल्याएर थुन्न मिल्दैन, मिल्छ? अनि अर्को कुरा, हाई प्रोफाइलको मान्छे भयो भने हतकडी लाउँदैन, एउटा गरिबलाई समात्यो भने हतकडी लाएर लान्छ, होइन? यो पुलिस प्रशासनको गलत छ। हेर्नुहोस्, गलत इस्यु रहेछ भने गर्ने के? सुनको लौरो जस्तो भयो भने भन्ने के? यहाँ चाहिँ तपाईँको दुर्गा प्रसाईले गरिबको क्यास उठाउन खोजेको त्यो सम्भव छैन। दुर्गा प्रसाई आफूले खनेको खाल्डोमा आफै पर्छन्, होइन? उनले केसम्म भन्न सक्छन् भने नि, देश भ्रष्टाचारमा गएको छ, सबै पार्टीका नेताले भ्रष्टाचार गरेको छन्, यिनको सम्पत्ति छानबिन हुनुपर्छ, न्यायाधीशको सम्पत्ति छानबिन गर्नु पर्यो। यहाँ त्यो इस्यु त उठाएनन् नि। दुर्गा प्रसाईले
भनिसके पछाडि हिरालाल सरको भनाइ चाहिँ दुर्गा प्रसाईले चाहिँ एउटा राजनीतिक बेस बनाउँदैछन्,
त्यो बेस बन्दैन, बन्दैन।
यसरी बन्दैन।
रगतको खोलो, यो देशले रगत मागेको छ, त्यो म हो,
अझै मागेको छ माओवादी फेरि जङ्गल पस्न सक्छ,
त्यो सम्भव छ।
सम्भव छ। कहिले पस्छ त
तपाईँको सुन्नु न, म यो तपाईँको मिडिया मार्फत भन्नु ल, माओवादी फेरि जङ्गल पस्यो भने यी मान्छे एकजना पनि बाहिर निस्किँदैनन्, सब मान्छे थुरथुर हुनेछन्, थाहा छ?
अब माओवादीलाई? अब जनताले साथ देला त?
त्यो दिन्छ, दिनुपर्छ।
कसरी दिन्छ त? खोइ त।
कसरी दिन्छ भने एजेन्डाले दिन्छ क्या, एजेन्डाले दिने हो। जनताहरू महँगीको मारमा परिराखेको छन्, ऋणले चुर्लुमै डुबेको छन्। यो तपाईँको ब्याङ्करहरूले चाहिँ एउटा शोषण गरिराखेको अवस्था हो, होइन? जनमानसमा पीडा, चिन्ता, वेदना है ले एकदमै गुमराह बनाइराखेको अवस्था हो, होइन? कुनै पनि व्यापारीलाई राम्रो छैन, जनतालाई राम्रो छैन, होइन? आम नेपाली जनमानसमा होइन भयावहको स्थिति सिर्जना भएको अवस्था छ। हो, यही अवस्थालाई मान्छेहरूले क्यास बनाउन खोज्छ। जस्तो सहकारीको पैसा राखेका मान्छेहरू, लघुवित्तका मान्छेहरूलाई कोही कसैले क्यास बनाउन खोज्दैछ क्या।
अब यो देश यतिकै नै चलिराख्ने हो कि अथवा केही सुध्रिन जरुरी छ कि अथवा के हो त, के लाग्छ यहाँलाई?
देश सुधार्ने भनेको तिनवटा विषयवस्तुले सुध्रिन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
कसरी ल?
त्यो चाहिँ एकदमै प्रशोधित के सङ्लो पानी जस्तो बगेको हुनुपर्छ। मलाई त लाग्ने छट्टै एउटा कुरा, मैले 2033 सालदेखि राजनीति गर्दाको अवस्थामा आजसम्म कोही कसैलाई जनतालाई राम्रो भएको देखेकै छैन।
त्यही त नि, यो तपाईँको पालाको राजनीतिको अहिलेको पछिल्लो समयको राजनीतिक हेर्दा के लाग्छ यहाँलाई, कतिको भिन्नता पाउनु भएको छ?
पहिलाभन्दा पहिला चाहिँ शोषण थियो, छुवाछुत थियो, दमन थियो, त्यो मुखिया पारा थियो, अहिले पनि हो त्यही नै, त्यसको डबल छ। अहिले पनि पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ। अहिले पहिला चाहिँ तपाईँको 5 विकास क्षेत्र थियो, 5 विकास क्षेत्रमा त्यो 5 विकास क्षेत्र बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ, 7 प्रदेश छ, होइन? त्यसो हुँदा चाहिँ यस्तै भएको।
कसरी हट्ने त?
कानुनमा मात्रै हटेर पुग्दैन, व्यवहारमा हट्नु पर्यो
व्यवहारमा त झन् उग्र नै हुन थाल्यो।
बस। तपाईँको नेपालमा त्यस्तो पढे लेखेको मान्छे छैन, होइन? उसले इङ्ग्लिस पढेको मान्छे छ, नेपाली माटो पढेको मान्छे छैन। देश इङ्ग्लिस पढेको मान्छेले बिगारेको, देश कर्मचारी तन्त्रले बिग्रेको
कर्मचारी तन्त्रले बिग्रेको,
हो, कर्मचारी तन्त्रले बिगारेको
तर यो नेताहरूले देश बिगार्यो भनेर भन्छन्, तपाईँ फेरि कर्मचारी तन्त्रले बिग्रियो भन्दै हुनुहुन्छ।
होइन हजुर। त्यो कानुन जस्तो पुलिस प्रशासनको कानुन चाहिँ 2020 सालकै कानुन छ,
2020 सालकै कानुन छ।
एउटा सिपाही 16 घन्टा ड्युटी गर्छ, उसले तलब पाउँछ कति थाहा छ? 28-30 हजार। तपाईँ एउटा सिपाहीलाई तपाईँ 1 लाख रुपियाँ तलब दिने देश बनाउनुहोस्, 1 लाख रुपियाँ तलब दिने देश बनाउनुहोस्, उसले गल्ती गर्यो भ्रष्टाचार गर्यो भने हातै काट्ने कानुन बनाउनुहोस् न, एउटा हातै काट्ने कानुन बनाइदिनुहोस्, जागिरबाट 1 रुपियाँ नलिकन निस्किने कानुन बनाइदिनुहोस् न। नेपालको कानुन स्ट्रङ कानुन छैन।
छैन।
नेपाल एउटा मात्रै त्यस्तो देश हो कानुन किन्न पाइने
कानुन नेपालमा किन्न पाइन्छ?
हो।
कस्ता कस्ता व्यक्तिले किन्न पाउँछ?
जस्तो तस्करहरूले कानुन किन्छ, व्यापारीहरूले कानुनलाई किन्छ, उच्च लेभलको मान्छेले कानुन किन्छ।
व्यापारीहरूले।
कानुन दुईजना व्यक्तिले मिच्छ, एउटा जान्नेले मिच्छ, एउटा नजान्नेले मिच्छ। नजान्नेले नजानेर मिच्छ, जान्नेले यहाँबाट यसो गरेर चाहिँ म मिलाउँछु भनेर त्यसरी मिच्छ। वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ। यो देशको सबभन्दा खराब भनेको वकिल हो। त्यो मेरो भनाइ होइन हजुर, शम्भु थापाले बोलेको कुरा। शम्भु थापाले हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छ भनेको।
अब यो देश चाहिँ कहिलेसम्म यसरी चल्ने त?
यो तपाईँले जबसम्म संविधान पुनर्लेखन गर्नुहुन्न तबसम्म चल्छ हो।
चलिरहन्छ।
संविधान भनेको नेपालको मूल कानुन हो। नेपाली जनताले कानुन कसैले बुझेको त छैन, 5%ले पनि नेपालको कानुन बुझेको छैन।
देश बनाउनलाई चाहिँ यी नेताहरूले
देश बनाउनलाई पहिला कानुनै बन्नुपर्छ क्या हजुरको। देश बन्न त कानुन बन्नुपर्छ।
होइन, देश बनाउनलाई त पहिला आफू नै सचिन जरुरी छैन र?
तपाईँको नेपाली जनता छ नि, अहिले रैती छन्, जनता छैन नि।
रैती छन्।
रैती जनता नागरिक फरक फरक पाटोहरू हुन्। कसैले एउटा हुम लगाइदिन्छ होइन, जस्तो लघुवित्तबाट ऋण ल्याउँछ, सहकारीबाट ऋण ल्याउँछ, तिर्नु पर्दैन भनेर एउटाले आवाज उचालिदिन्छ, अनि त्यो तिर्नु नपर्ने फेरि उसले ऋण खोजेर आउनु पर्यो होइन, फेरि ऊ पीडामा परेको उसले बुझ्दैन होइन। तपाईँ लघुवित्तको पैसा तिर्दिन भनेर सुख पाउनुहुन्न, सहकारीको ऋण तिर्दिन भनेर सुख पाउनुहुन्न। के हुन सक्छ थाहा छ? ब्याज मिना हुन सक्छ होइन। राज्यले चाह्यो भनेदेखि जस्तो डाक्टर बाबुराम भट्टराईले 30,000सम्म ऋण मिना गरेको थियो कृषि विकास ब्याङ्कको होइन, भनेको जस्तै राज्यले चाह्यो भनेदेखि गर्न सक्ने विषयवस्तुहरू हुन्छ। त्यो पनि ऋण त राज्यले दिएको हुँदैन, राज्यले तिर्दिनुपर्छ उसलाई, अनि मात्रै पाउने हो, हुइममा लाग्नु हुँदैन
तपाईँले भन्नुभयो बाबुराम भट्टराईले चाहिँ 30,000 सम्म कृषि विकास ब्याङ्कमा मिना गर्दै भनेर भन्दै हुनुहुन्छ।
हो।
अहिले पछिल्लो समय दुर्गा प्रसाईले चाहिँ 20 लाखभन्दा तलको ऋण मिना हुनुपर्छ भनेर भन्दै हिँडेका छन्।
त्यो हावा गफ हो, स्टनबाजी हो, त्यस्तो हुनै सक्दैन होइन। त्यो चाहिँ के हुन्छ भने राष्ट्र ब्याङ्क पनि, राष्ट्र ब्याङ्कले तपाईँको उनीहरूको त्यो लघुवित्तले पैसा तिरेन भने उनीहरू कालो सूचीमा पर्छ, 3 पुस्तासम्म कालो सूचीमा पर्छ। अनि
भने पछाडि दुर्गा प्रसाईले जुन एजेन्डा उठाएर हिँडेका छन् त्यो गलत छ,
त्यो उहाँको आफ्नो व्यक्तिगतमा के होला उहाँलाई सोध्नुहोस्, कानुनले उहाँलाई क्षम्य दिँदैन।
तर जनताले चाहिँ दुर्गा प्रसाईले उठाएको एजेन्डा ठिक छ भनेर भनिरहेका छन्
त्यो रैतीहरूले गर्ने हो, जनताले होइन हो।
रैतीहरू। भनिसके पछाडि दुर्गा प्रसाईले जतिले सपोर्ट गरेका छन् सबै तिनीहरू रैतीहरू मात्रै हुन्।
त्यो ब्याङ्कको कर्जा खाएको मान्छे, ऋण लागेको मान्छे, अनि गुन्डा पारेको मान्छे यस्तोले गर्ने हो। त्यो देश कानुनले चल्छ कि हजुर।
होइन, दुर्गा प्रसाईले हरेक विभिन्न किसिमका एजेन्डाहरू उठाउँदै हिँडेका छन् र पछिल्लो समय हाम्रो प्रधानमन्त्रीकै एउटा काण्ड भनेर निकालिदिए, त्यो गलत हो कि सही हो?
म दुर्गा प्रसाईको सपोर्ट, दुर्गा प्रसादको सपोर्ट कहाँनिर गर्छु थाहा छ? जुन राज्यले सिबिआईले उसलाई पक्राउ गर्यो नि, त्यो गलत छ।
गलत छ। कसरी गलत छ?
कसरी गलत छ भने इस्यु त उठ्यो कि अब केपी शर्मा ओली दोषी कि दुर्गा प्रसाई दोषी, दुईजनामा एकजना दोषी त देख्यो नि। अनि कुन केपी शर्मा ओलीलाई भने हो क्या? झापा जिल्लाको फलाना नम्बर वडाको फलानाको छोरो फलानाको नाति फलानु देशको प्रधानमन्त्रीले यति रकम चाहिँ होइन फलानु ब्याङ्कमा राखेको भनेर 32 अरब रुपियाँ चाहिँ फलानु ब्याङ्कमा राखेको भनेर आएको त होइन नि यो।
होइन, तपाईँको भनाइ चाहिँ अर्कै केपी ओलीको पो हो कि भनाइ हो तपाईँको?
अनि होइन त्यो इस्यु उठ्यो नि जब जनमानसमा, राष्ट्रिय इस्यु उठिसकेपछि तपाईँको त्यो जवाब त दिनु पर्ला नि उहाँले, पऱ्यो कि परेन होइन? अब जवाब चाहिँ कसले दिने, कसले दिने भन्दा नेपाली जनतामा उठ्यो एउटा इस्यु, गलत इस्यु रहेछ भने गर्ने के? सुनको लौरो जस्तो भयो भने भन्ने के?
अब के लाग्छ त यहाँलाई चाहिँ, अब को सही को गलत? केपी ओली भन्ने कुरा फलानु यही व्यक्ति हो भनेर प्रमाणित गर्न सकेनन् दुर्गा।
तपाईँले यसो गर्नु पर्यो हजुर, जनताले इस्यु उठाउन पाउँछ, नेताले भ्रष्टाचार गरेकै छ, दरबार बनाएकै छन्, रोल्पाबाट झरेकाले नि बनाए, झापाबाट झरेकाले नि बनाए, खाली खुट्टा आएका मसँगै राजनीति गरेका मान्छेहरू होइन ले चाहिँ तपाईँको भ्रष्टाचार गरेकै छन् होइन।
अब केपी ओलीले भ्रष्टाचार त गरे, कम्बोडियामा 32 अर्बको लगानी लगाए, तर को केपी ओली हो भन्ने कुरो प्रमाणित भएन यहाँनिर।
तपाईँ मैले सर म केपी होइन नि, होइन कुन चाहिँ केपी ओलीले गर्यो त क्या, उसका त तीन पुस्तै होलान् होइन। त्यत्तिकै हावामा जनतालाई भ्रम छरेर होइन त्यो स्टन्टबाजी गर्न मिल्दैन।
ए भनेपछि दुर्गा प्रसाईको कमजोरी भन्ने यहीँनिर हो।
उहाँले के गर्न पाउनुहुन्छ थाहा छ? त्यो एउटा मिडियामा आउनलाई, लाइटमा आउनलाई गरिबको मुद्दा उठाएको, गरिबको उठाएको मैले हो हजुर। यस कुरामा चाहिँ म दुर्गा प्रसाईलाई यस भन्छु, के हुनु पर्थ्यो भने
अब यहाँनिर छ नि, अब ठिक छ, केपी ओलीको त नाम त आयो, तर कुन केपी ओली हो भन्ने कुरा अहिलेसम्म प्रमाणित भएको छैन।
तपाईँले केपी
तर केपी दुर्गा प्रसाईलाई चाहिँ साइबर सम्बन्धी मुद्दा हाल्ने व्यक्ति कुन चाहिँ केपी ओली हो त?
अब अर्को तपाईँले सोधेको प्रश्न अन्तै लैजाउँ है म, अनि तपाईँको त्यो जवाफ दिउँला है त म। केपी शर्मा त्यति लाटो मान्छे हो, दुर्गा प्रसाई जस्तो लाटो हो?
अनि कुन चाहिँ केपी हो?
तपाईँ हेर्दै जानुहोस् है, त्यही मैले भने त कुन चाहिँ केपी शर्मा ओली भने हो?
केपी शर्मा कुन चाहिँ केपी शर्मा कुरा गर्दै हुनुहुन्छ? त्यही त नि, त्यही प्रमाणित भएन भनेर हामीले
झापा जिल्लाको फलानो वडाको फलानाको नाति, फलानाको छोरो, देशको हाल प्रधानमन्त्री भने हो कि तीन पुस्ते त्यहाँ होला होइन?
तिन पुस्ते त होला, तर निक्लिएन बाहिर।
यो देशमा त भाषा त मिलाउँछन्, केपी शर्मा ओलीको सिग्नेचर मिलाउन कुन गाह्रो भयो होइन? यहाँ चाहिँ तपाईँको दुर्गा प्रसाईले गरिबको क्यास उठाउन खोजेको त्यो सम्भव छैन। दुर्गा प्रसाई आफूले खनेको खाल्डोमा आफै पर्छन् होइन। उनले केसम्म भन्न सक्छन् भने नि देश भ्रष्टाचारमा गएको छ, सबै पार्टीका नेताले भ्रष्टाचार गरेको छन्, यिनको सम्पत्ति छानबिन हुनुपर्छ, न्यायाधीशको सम्पत्ति छानबिन गर्नु पर्यो। यहाँ त्यो इस्यु त उठाएनन् नि दुर्गा प्रसाईले,
भनिसके पछाडि हिरालाल सरको भनाइ चाहिँ दुर्गा प्रसाईले चाहिँ एउटा राजनीतिक बेस बनाउँदैछन्,
त्यो बेस बन्दैन।
यसरी बन्दैन,
तपाईँको हो चाहिँ के भने नि, के हो भने तपाईँको दुर्गा प्रसाईले ब्याङ्क गएर कति पैसा लगाएछ भनेर कसैले बोल्छ?
बोल्दैन बोल्दैन।
बोल्छ? त्यो बोल्नु पर्यो नि, त्यो आँट हुनु पर्यो नि, त्यो बोल्न सक्नु पर्यो नि। खोइ
अब यहाँले अघि भन्नुभयो नि जुन दुर्गा प्रसाईलाई अहिले सिआइबीले पक्रेर हिरासतमा राखेको छ त्यो गलत हो भनेर कसरी गलत हो त्यो पनि भन्नु।
त्यो गलत चाहिँ के हो थाहा छ? त्यो कसरी गलत हो भने नि, नेपालमा कानुन कस्तो छ भने पहिला थुन्छ अनि सुन्छ। म दुर्गा प्रसाईलाई पक्राउ जुन गर्यो नि, त्यो केपी शर्मा ओलीले गरेको होइन नि दुर्गा प्रसाईलाई पक्राउ, त्यो चाहिँ देशको कानुनले गर्यो।
कसले गर्यो त?
तर त्यो सिआइबी जुन छ नि, सिआइबी भन्नेले पक्राउ गर्यो।
कुन कानुनले गर्यो?
म यसमा चाहिँ मेरो विरोध कहाँनिर हो भने नि, पहिला सुन्नु पर्यो कि हजुर, अनि पो थुन्नु पर्यो।
सुन्नु पर्यो, सुन्नु पर्यो।
पहिला उसलाई अनुसन्धान गरिसकेपछि त यो कारणले तँलाई हामी यसरी चाहिँ थुनेर अनुसन्धान गरौँ भनेर चिठी खोइ, त्यो चिठी चाहियो नि।
पक्राउ पुर्जी बिना नै पक्राउ गरियो भनाइ।
झ्याप्पै जाने गुन्डा पारौँ अनि मान्छे सम्हालेर थुन्ने, त्यसको मानव अधिकार खोइ, मानव अधिकारको पनि हनन भयो भने यो देशको कानुनको कुरा गर्दैछु है म, बुझ्नुहोस् है। यहाँ दुर्गा प्रसाई मात्रै होइन, यहाँ सारा मान्छेलाई उसको कुरै नसुनिकन ल्याएर थुन्न मिल्दैन, मिल्छ? अनि अर्को कुरा, हाई प्रोफाइलको मान्छे भयो भने हत्कडी लाउँदैन, एउटा गरिबलाई समात्यो भने हत्कडी लाएर लान्छ होइन। यो पुलिस प्रशासनको गलत छ, हेर्नुहोस्, यो कानुन फेरबदल गर्नुपर्छ।
जस्तो दुर्गा प्रसाईले भन्दैछन् यो सत्ता परिवर्तन गरेर छाड्छु भनेर एउटा उनको अडान छ,
त्यो सत्ता परिवर्तन गर्न म दुर्गा प्रसाईलाई म समर्थन गर्छु
सम्भव छ त?
छ, त्यो आम नेपाली पिपुल्सले गर्ने हो, दुर्गा प्रसाई एक्लैले गर्ने होइन।
गर्न सक्लान्?
होइन, तपाईँको जनताको आवाज र जनताबाटै परिवर्तन हुन्छ, नेताबाट हुँदैन। नेताबाट परिवर्तन हुन सम्भवै छैन। जनताले आवाज बुलन्द गरेर है तपाईँको एकता, सङ्घर्ष, रूपान्तरणको व्यवस्थामा गयो भने सत्ता परिवर्तन हुन्छ। राजा ढाल्ने पनि यिनै जनता हुन् होइन।
दुर्गा प्रसाईलाई जनताले पनि साथ दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो हेर्नुहोस् हजुर, एमाले र कसैले पनि सक्दैन।
एमालेलाई कसैले पनि सक्दैन। किन यसरी लागि परिरहेका छन् त दुर्गा प्रसाई सत्ता परिवर्तन गर्छु भनेर?
तपाईँको एमालेको सुन्नुहोस्, एमालेको सङ्गठन दरिलो छ, सहकारी 80% एमालेको 80% होइन, कर्मचारी उनीहरूकै हुन् होइन, ब्याङ्कका कर्मचारी एमालेकै हो, बुझ्नुभयो?
80%। ब्याङ्कका कर्मचारी कि ब्याङ्क नै एमालेकै हो भन्नु खोज्नु?
ब्याङ्क नै एमालेको पनि हो। राष्ट्रिय सहकारी ब्याङ्कदेखि लिएर तपाईँको लघुवित्त संस्थादेखि लिएर सहकारीदेखि लिएर होइन, तपाईँको राष्ट्र ब्याङ्कदेखि लिएर राष्ट्र ब्याङ्कै एमालेको नि।
राष्ट्र ब्याङ्क नै एमालेको।
अनि को छ त अहिले राष्ट्र ब्याङ्कमा? एमालेकै छन्।
सबै कल कारखानाहरू, सबै यो व्यापार बिजनेसहरू सबै एमालेको भनिसके पछाडि यो देश कसरी चल्ला त?
अब तपाईँले अहिले देशमा प्रधानमन्त्री को छ?
एमाले।
एमाले होइन त? मुख्यमन्त्रीहरू को छन्?
एमाले।
काङ्ग्रेस र एमाले मिलेको छन्। यो देशमा प्रतिपक्ष नै छैन सर,
प्रतिपक्ष त को छ त? बिचरा साना साना दलहरू छन्, अर्थै छैन।
ती दलको अर्थै रहँदैन। प्रतिपक्ष नभएको देशमा पनि सङ्घीय लोकतान्त्रिक गणराज्य हुन्छ
होइन, हामीले चाहिँ पहिला राजा फाल्यौँ, 62-63को आन्दोलनमा आन्दोलन गरेरै जनआन्दोलन गरेर राजा फाल्यौँ।
हो?
पछिल्लो समय राजाको अलिकति कमी भएको हो कि महसुस, राजाको महसुस गर्न थाल्दैछन् जनताहरू।
त्यो होइन, त्यो होइन।
के हो त?
तपाईँको लोकतान्त्रिक सङ्घीय गणराज्यको संविधानले के बोल्छ भने राजतन्त्रको परिकल्पना गर्दैन, गणतन्त्रमा राजा हुँदैन, होइन? त्यो राजा कम्युनिस्ट राजावादी हो, राजा हुन्, कम्युनिस्ट राजा हुन्।
कम्युनिस्ट राजा हुन्।
जस्तो तपाईँलाई महेन्द्र सरकारको उदाहरण दिउँ है म। यहाँ तपाईँको 13 सालमा बागमती दुन भनेर खडा गरेर तपाईँको अहिले पनि मकवानपुरमा त्यो अफिस छँदैछ है।
छ।
अनि उहाँले 9 पाती मकैको बिउ, राजा महेन्द्रले 9 पाती मकैको बिउ, एकल गोरु र तपाईँको 3 मोर दाम त्यो कर लिएर, तिरोभरो लिएर अनि चितवनको बस्ती बसालेको। त्यस्तै पूर्व सेनाहरूलाई सिमाना सिमानामा भूतपूर्व सेनालाई जग्गा जमिन दिएर राखेको कम्युनिस्ट राजा महेन्द्र थिए, बुझ्नुभयो? यो यही काठमाडौँमा यहाँ कुने र ठने भन्ने ठाउँ छ। यो बसन्तपुरको ओह्रालोदेखि तलतिर अर्कै नाम लिन्छ होइन, कुने भनेर भन्छ नेवारी भाषामा, त्योभन्दा माथितिर ठने भन्ने एउटा नामाकरण गरेको छ तत्कालीन अवस्थामा। यहाँको महर्जन दाजुभाइहरूले तपाईँको राजा महेन्द्रलाई मान्छ, त्योभन्दा तलतिरकोले राजा महेन्द्रलाई मान्दैन है, उनीहरू एलम्बर राजालाई मान्छ है।
मान्दैन।
त्यस्तो हो त्यो, अब पहिलादेखि चलन चल्ती हो, यस्तो हो।
तर पछिल्लो समय आम जनताले पनि क्या, हामीले 62-63को आन्दोलन गरेर राजा फाल्यौँ, तर फाल्न नहुने रहेछ, अहिले पश्चाताप गरेको अवस्था हो कि भन्ने एउटा केही।
आम नेपाली जनताको बुझाइमा तपाईँको पहिला पञ्चायती कालमा 8,000 ऋण छ, अब अहिले कति छ थाहा छ ऋण? 81,000 छ, तपाईँको 86,000 पुग्यो अझ, होइन?
86।
अझ यो सरकारले कति पुर्याउनु ठेगान छैन, होइन? तपाईँको दुर्गा प्रसाईलाई पक्राउ गर्नु त जुन तरिका छ नि त्यही गलत थियो के सर? किन गलत थियो भने सुनेर थुन्नुपर्ने होइन, थुनेर सुन्ने नेपालको कानुन यो परिमार्जन गर्नुपर्छ। दुर्गा प्रसाईको कुरा होइन, यहाँ आम नेपाली जनतालाई एउटै इक्वलको कानुन लाग्नुपर्छ क्या। यहाँ त कानुन तपाईँ तिनवटा बनाउनु पर्ने भयो, उच्च लेभलकोलाई एउटा, पक्रो कि अस्पताल लगिहाल्ने एउटा कानुन बनाउनुहोस्, अनि मध्यम वर्गलाई एउटा बनाउनुहोस्, निम्न वर्गकोलाई जेलमा हाल्नुहोस्, कोच्नुहोस्, त्यहीँ मारिदिनुहोस्, उसको मानव अधिकार छैन। यो नेपालमा तिनवटा कानुन बनायो, यो नेपालमा संविधानै छैन हजुर।
छैन।
त्यो संविधान त आफू बच्नलाई बनायो, अहिले प्रचण्डलाई कसैले छुन सक्छ त? सक्दैन नि। केपी शर्माले छुन सक्छ? सक्दैन नि। सक्छ? सक्दैन।
राजा हटाएकै यिनीहरू राजा बन्नलाई हो त?
अहिले छोटे राजा धेरै छन्, ओरामा छोटे राजा, राजै राजा।
वडादेखि नै केन्द्र, वडादेखि केन्द्रसम्म नै छोटे राजाहरू।
सुन्नुहोस् है, एउटा सानो छोटकरीमा एउटा कविता भनिदिउँ म, कविता जस्तो। राजै राजा चारखण्डे राजा, राजै राजा चारखण्डे राजा, कोही पिरके राजा कोही खोयाबिरके राजा, कोही पिरके राजा कोही खोयाबिरके राजा। अब यहाँ एमालेको जुलुसमा के भयो थाहा छ? यहाँ अस्ति देख्नुभयो रक्सीको बोतल पो देखाइरहेको थियो, अब भयो अब दरबार मार्गमा।
के भयो? दरबार मार्गमा
अनि त्यस्तो जुलुस, अब जो सत्तामा छ उही जुलुस गर्छ, के हो के हो यो? नेपाली जनता दिग्भ्रमित छन्। आम नेपाली पिपल्सहरू झन् अझ सहर बजारमा बस्ने त एकदम पीडित छन्, थाहा छ? गाउँमा बस्ने भन्दा सहरमा बस्ने पीडित छन्।
जनतालाई भनिसके पछाडि थाक्नमा सुताइरहेका छन्।
हो, यो संविधानले नेपाली जनताको हक पनि छैन, अधिकार पनि छैन, इज्जत पनि छैन। अब तपाईँ 46वटा कर तिर्नुपर्छ सर, तपाईँले 46वटा कर तिर्नुपर्छ, बुझ्नुभयो? 9वटा परिचय पत्र बोक्नुपर्छ तपाईँलाई थाहा छ?
अब हामीले अघि कुरा गऱ्यौँ नि, यो छोटे राजाहरू मात्रै छन्, वडादेखि माथि केन्द्रसम्म नै छोटे राजाहरू छन् भन्ने कुरा गऱ्यौँ।
हो,
अब यी छोटे राजाहरूभन्दा यो हजारौँ राजाहरूभन्दा एउटै राजा ठिक हुन् कि भन्ने कुरा पनि आइरहेको छ।
त्यो यस्तो सर, सङ्घीय लोकतान्त्रिक गणराज्यमा के हुन्छ भने हजुरको गणराज्य भनेको जनताको घर दैलोमा सेवा सुविधा पुर्याउने हो कि हजुर। यहाँ त उल्टो कर लगाइदिएर होइन, तपाईँ बिहा गर्नुहोस् कर तिर भन्छ, सुहानी बिहा गर्दा नि कर तिर भन्छ, बच्चा जन्मायो कर तिर भन्छ होइन, अनि मरिसकेपछि नि कर तिर भन्छ होइन, अनि मरेको लास नि कर उठाउँछ, अनि करै कर 46वटा कर तिर्ने मुलुकमा युवा बस्छ हजुर।
मरेको लाससँग पनि कर उठाइरहेको छ।
खोइ युवालाई रोजगार, खोइ शिक्षा फेरि, खोइ स्वास्थ्य फेरि,
भएका कल कारखानाहरू बेचेर पनि खाए।
बेचेर खाए होइन। अब बेचेर पनि त्यो पनि कस्तो, अझ उही हिरो के। तपाईँ पहिला जनता बन्न सिक्नु पर्यो। तपाईँ अब यहाँ पर्सि भोट माग्ने बेला हुन्छ, आएर घर घर
होइन, यी नेताहरूले भन्छन् राजा किन चाहियो भन्छन्, यिनीहरू दशकौँदेखि एउटा पार्टीको राज्य चलाएर आइरहेका छन्।
राजतन्त्र भनेको अर्कै विषयवस्तु हो। राजतन्त्र भनेको तानाशाह हुन्छ है, त्यो राजै तानाशाह होइन होइन, त्यो सिस्टम तानाशाह हुनु भएन कि हजुरको।
के लाग्छ त यहाँलाई चाहिँ अब राजा राजतन्त्र फर्केको राम्रो कि अथवा यही तन्त्र राम्रो के?
होइन नि, मैले अघि के भने नि, सङ्घीय लोकतान्त्रिक गणराज्य भनेको योभन्दा अर्को राम्रो व्यवस्था छैन। यो व्यवस्थाले गर्नु पर्थ्यो के भने नि, जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु पर्थ्यो क्या होइन
तर यो त सम्भव नै देखेन नि, अब जनताले पत्याउँदैन नि अब त।
त्यो। अनि अहिले चाहिँ तपाईँको भन्छ धर्मको बारेमा थोरै कुरा गर्नु हुन्छ, धर्म जातिको बारेमा कुरा निकाल्नु हुँदैन होइन, त्यतातिर म जान खोजेको पनि होइन। तपाईँको के छ भने धर्मनिरपेक्ष राष्ट्र भन्छ नि, धर्मनिरपेक्ष राष्ट्र भनेको सबै धर्मलाई समान भनेको हो नि। तर यहाँ त्यो गाईलाई राष्ट्रिय जनावर मानिएको छ, अनि परापूर्वकालदेखि होइन भइरही आएका संस्कार संस्कृतिलाई होइन मान्यता दिनुपर्छ भन्छ। भने तपाईँले के बुझ्नु जरुरी छ भने यहाँ हिन्दू राज्य नै छ, कायम छ भनेर बुझ्नुपर्छ होइन। धर्मनिरपेक्ष राष्ट्र पनि छैन, धर्मनिरपेक्ष राष्ट्र पनि छैन र होइन, लोकतान्त्रिक सङ्घीय गणराज्य पनि होइन। यहाँ नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ भनेर बुझ्नुहोस्, बुझ्नुभयो।
अब जस्तै दुर्गा प्रसाईले यो सत्ता परिवर्तन गर्नुपर्छ भनेर भन्दैछन् भने पछाडि अब कस्तो खालको सत्ता चाहिँ ल्याउनुपर्छ त अब?
तपाईँको दुर्गा प्रसाईको कुरा त के हो भने नि, उसले भनेर मात्रै भएन क्या, कि ऊ भूमिगत हुनु पर्यो होइन। राति हिँडिरहेको मान्छेलाई पछाडिबाट डन्डीले हान्ने त्यस्तो राजनीति के राजनीति गर्नु खोज्या? त्यो पुण्य गौतमलाई किन डन्डीले हाने राति? त्यस्तो पनि राजनीति हुन्छ?
होइन, उनले त हानेका होइन होला नि त, उनका समर्थकले हानेका।
उसैले लाएको, उसैले हान्न लाएको।
अस्ति यहाँनिर दरबार मार्गमा पनि त्यो फोहोर त उनका कार्यकर्ताले पो गरेका होला नि त, प्रचण्डले के अरे केपी ओलीले त गरेका होइनन् होला नि त।
केपी ओलीले त्यो आफै सत्ता चलाउने भएपछि त्यो जुन आन्दोलन उहाँले गरिरहनु भएको थियो नि होइन, त्यो गलत थियो। त्यो उहाँकै कार्यकर्ताले भनिरहेछन्, मैले भन्नै पर्दैन।
भने पछाडि
आफै सत्तामा बस्ने, आफै जनतालाई त्यस्तो दुःख दिने, त्यो कानुनभन्दा विपरीत हो। हेर्नुहोस्
अब बालेन शाहले 1 लाख रुपियाँ जरिमाना तिराए, तर एमाले तिर्दिन भन्दैछ अरे,
हो। अब उसले कहाँ तिर्छ हजुर? उसले तिर्दैन।
किन तिर्दैन?
किन तिर्ने?
कारण
कारण किन नतिर्ने भने नि, तपाईँको जरिवाना भनेको त 1 रुपियाँ पनि जरिवाना हो होइन र?
हो।
त्यो राज्यको करमा दाखिला हुनुपर्ने। यो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो के सर, पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो।
अनि राप्रपालाई पनि त कर तिराएको के अरे जरिमाना तिराएको अवस्था थियो त, राप्रपाले तिर्ने एमाले नतिर्ने कारण किन?
एमाले त तिर्दैन
सत्तामा छ त्यही भएर।
हो,
कस्तो खालको कारबाही होला? कारबाही
बाहिर भए त त्यसै तिर्दैन थियो, झन् सत्तामा छ त्यसै तिर्दैन।
कानुन नमान्ने
दुर्गा प्रसाईले केपी शर्मा ओलीलाई 32 अरब रुपियाँ बाहिर विदेशमा छ भनेर भन्नु कुरा के हो थाहा छ?
के हो?
केपी शर्मा ओली त्यति लाटो होला? ऊ विदेशमा यहाँ सानो सानो मान्छेले त सरकारले खोज्छ भनेर राख्दैन होइन। अनि केपी शर्मा ओली त्यति लाटो मान्छे, सारा दुनियाँलाई पोको पारेर आफू प्रधानमन्त्री हुने मान्छे पो केपी शर्मा ओली।
बिहान एउटा कुरा गर्ने, बेलुका अर्को कुरा गरेर आफू प्रधानमन्त्री हुने मान्छे, अनि उसको त्यही पनि उसको नाममा पैसा राख्छ होला।
तपाईँ भनाइ चाहिँ कम्बोडियामा लगानी चाहिँ छ, तर लगानी चाहिँ छ तर उनको नाममा छैन भनाइ हो।
म होइन, तपाईँको यी ब्याङ्कमै कसैको नेताको नाममा कोहीको नाममा 4 आना जग्गा, 1 आना 2 आना जग्गा राख्ने नेताले त्यत्रो 32 अरब रुपियाँ विदेशमा उसकै नाममा राख्छ होइन?
छन चाहिँ छ, उनको नाममा चाहिँ छैन भनाइ हो।
दुर्गा प्रसाई गएर हेरेर आएको हो,
निकाले त
निकालेर हुन्छ। त्यस्ता फेक डकुमेन्ट त तपाईँको टाउको उसका, उसको टाउको उसका लगेर जोड्ने जमाना छ अहिले होइन? भाषा त ट्याक्कै मिलाउँछन् अहिले होइन? त्यो यस्ता कुरामा कानुनी रूपमा यो मान्ने हुँदैन, यो ठिक छैन, यो होइन होइन। अब त्यो रहेछ भन्छ नि, दुर्गा प्रसाईलाई मेरो कहाँसम्म यसो थाहा छ तपाईँलाई?
गलत हो।
मैले गोलमाल जवाब दिएको छैन, तपाईँले जे सोधे त्यो जवाब दिएछ। उनले मैले जुन आजभन्दा 10 वर्षदेखि उठाउँदै आएको आवाजलाई उनले उठाएछन्, त्यसमा मेरो यस हो। तर फन्डामेन्टल गर्ने यो जुन यो चाहिँ ठिक लाग्दैन मलाई।
अब भनिसके पछाडि दुर्गा प्रसाईले अब कहिलेसम्म, दुर्गा प्रसाई कहिलेसम्म जेलबाट मुक्त होलान् र सत्ता परिवर्तनको पाटोमा लाग्लान् फेरि? अब उनको त सत्ता परिवर्तन गर्ने मङ्सिर 7देखि थियो, अहिले उनले भ्याएनन्, उनलाई अब हिरासतमा राखिएको छ। अब फेरि यिनीले दुर्गा प्रसाई निक्लिसके पछाडि अब त्यो फेरि सत्ता परिवर्तनको खेलमा लाग्लान् कि नलाग्लान्? जनताले साथ देलान् कि नलाग्लान्?
यसरी मान्छेलाई पछाडिबाट अँधेरा रडले हानेर सत्ता परिवर्तन हुन्छ? अगाडि फिल्डमा लड्नु पर्यो, भिजन चाहियो होइन? अँधेरा पछाडि गएर घरमा गइरहेको मान्छेलाई पछाडिबाट लाठोले हानेर टाउको फुटाउनेको यही हो सत्ता परिवर्तन गर्ने? यस्तो भने के हुन्छ? त्यो त दुर्गा प्रसाईकै क्षति होला नि।
भनिसके पछाडि दुर्गा प्रसाईले जुन एजेन्डा बोकेर हिँडेका छन् त्यो सबै गलत हो
होइन, उनको एजेन्डा सफल भइसक्यो।
भइसक्यो।
उनले मेडिकल चलाउन पाउनु पर्थ्यो, अदालतले उनलाई अनुमति दिइसक्यो। दुर्गा प्रसाई राजनीति गर्ने मान्छे नै होइन, ऊ राजनीतिमा आउँदै आउँदैन थियो होइन, ल्याएको यिनै नेताले हो।
होइन, दुर्गा प्रसाईको भनाइ छ यो देशमा सत्ता परिवर्तन हुनु पर्यो, देश जनताले चाहिँ सेवा सुविधा पाउनु पर्यो, म भोलि खप्तडमा गएर म तपस्या गरेर बस्छु भनेका छन्।
दुर्गा प्रसाईले राजा ल्याउने होइन नि सर। सर त्यो अलिकति धनी भएपछि पैसाको फुरफुर हो, उसको केही एजेन्डा छैन।
छैन, पैसा बढी भए मात्रै हो भनाइ।
पैसा त्यो पनि ब्याङ्कको पैसा हो, दुर्गा प्रसाईको पैसा हो र? त्यो त नेपाली जनताको पैसा हो। नेपाली जनताले भोलि दुर्गा प्रसाईलाई एक एक हिसाब किताब खोज्नेछन् सर। ए फुरफुर गरेर त्यो ब्याङ्कका ऋण ला मान्छेहरू मात्रै उफ्रिया हुन्। को को मान्छे छन् भन्ने कुरो मलाई राम्रो एका छ, थाहा पनि छ।
27% ब्याज थियो ब्याङ्कमा, अहिले मैले 8%मा झारेँ भनेर भन्छन्।
त्यो चाहिँ यस्तो छ सर, त्यो उसको बकमफुसे कुरा हो। एकछिन हिरो बन्नलाई बन्ने, यहाँ कानुन छ, नियम छ होइन। उसले जे पनि बोल्न हुने, अहिले केही पनि बोल्न नहुने, अहिले बोल्यो भने पछाडि भएर अँधेरा गएर लाठाले हिर्काइहाल्ने। उसले चाहिँ जे पनि बोल्न हुने, अहिले बोल्यो भने चाहिँ अँधेरा गएर मान्छे पठाएर पैसा दिएर गुन्डा पठाएर आफ्नो घरमा गएको मान्छेलाई पछाडिबाट लाठो लाने, यस्तो हुन्छ राजनीति भनेको। राजनीति माओवादीले गरे है, हामीले गरेको। प्रत्यक्ष राजाको विरोध गर्ने 2033 सालदेखि 2040 सालमा माघ 2040 साल माघ 1 गते राति माओवादीले के भयो भने माओवादीको आन्दोलन चाहिँ हजुर म माओवादी एमाले यतातिर म जान्न, तपाईँको भूमिगत हुनु पर्यो क्या राजनीति गर्नलाई।
खोइ त माओवादीले के कस्तो खालको राजनीति गर्यो त? होइन, भूमिगत भयो 17,000 मान्छे मारे भनेर भन्दैमा अनि राजनीतिक हुन्छ, त्यसलाई राजनीतिक भनिन्छ?
त्यो तपाईँ जनयुद्ध घोषणा गरेर जानु पर्यो क्या।
होइन, तपाईँहरू 10-10 वर्ष जनयुद्ध लड्नुभयो, के कस्तो खालको परिवर्तन गर्नुभयो तपाईँहरू?
तपाईँले के पाउनुभयो क्या?
बस यही नै हो उपलब्धि भने, यही नै हो माओवादीले गरेको उपलब्धि भने यही नै हो।
यही नै हो, यही नै हो, अरू केही पाउनु भएन। हो, यही पाउनु, यही मात्रै पाउनुभयो। मलाई चित्त बुझेन। मैले 2068 सालदेखि नै मैले पार्टी नै छोडिदिएर अर्को पार्टी गठन गरेँ, त्यसको नाम हो हाम्रो कम्युनिस्ट पार्टी नेपाल, बुझ्नुभयो? अहिले मैले गरेको त तपाईँले 1000 चोटि तपाईँले प्रमाण हेरिसक्नुभयो नि, 1000 चोटि प्रमाण देखाउनु भएको छ नि छैन र? मैले देखाएँ नि 1000 चोटि प्रमाण।
भनिसके पछाडि तपाईँलाई अहिले पश्चाताप छ कि मैले त्यो जुन जनयुद्ध लडेँ म चाहिँ गलत रहेछु भन्ने लाग्छ लाग्दैन?
सर होइन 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 होइन, राजनीति गर्ने मान्छेले कहिले पश्चाताप गर्दैन, जहिले पनि जीवन आहुति हो।
तपाईँले अहिले आफै भन्नुभयो नि त।
म कुनै माइकालालदेखि डराउँदैन, गुन्डादेखि डराउँदैन, होइन। मलाई कुनै माइकालालले छुन पनि सक्दैन होइन। हर हमेसा म परिचय पत्र बोकेर हिँडे हुन्छु, मलाई कुनै माइकाले छुन सक्दैन।
त्यो तपाईँहरूलाई अहिले गर्व लाग्छ हामीले यो व्यवस्था ल्याइदिउँ भनेर भन्नुभयो नि, तपाईँहरूलाई आजभोलि गर्व लाग्छ माओवादीले गरेको क्रियाकलाप ठिक थियो?
एकैचोटि परिवर्तन हुँदैन। सुन्नु सर, सुन्नु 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 सुन्नु, त्यस्तो होइन। तपाईँको अरू विश्व परिवेश पनि तपाईँले निहाल्नुपर्छ होइन। तपाईँले के बुझ्नुपर्छ भने आन्दोलन भनेको जनताले गर्ने हो, नेताले गर्ने होइन। हेर्नुहोस्, त्यहाँ रगतको खोलो, यो देशले रगत मागेको छ, त्यो म हो,
अझै मागेको छ। माओवादी फेरि जङ्गल पस्न सक्छ?
त्यो सम्भव छ।
सम्भव छ। कहिले पस्छ त
तपाईँको सुन्नु न, म तपाईँको मिडिया मार्फत भन्नु ल, माओवादी फेरि जङ्गल पस्यो भने यी मान्छे एकजना पनि बाहिर निस्किँदैनन्, सब मान्छे थुरथुर हुनेछन्, थाहा छ।
अब माओवादीलाई? अब जनताले साथ देला त?
त्यो दिन्छ, दिनुपर्छ।
कसरी दिन्छ त? खोइ त।
कसरी दिन्छ भने एजेन्डाले दिन्छ क्या, एजेन्डाले दिने हो, एजेन्डाले दिने हो, भिजनले दिने हो, लक्ष्यले दिने हो, उद्देश्यले दिने हो। बरु 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ। राजनीति भनेको एकैचोटि परिवर्तन हुने होइन, छिनमै परिवर्तन हुँदैन, होइन? त्यो त आमूल परिवर्तन हुन्छ। नयाँ
फेरि 10 वर्ष जनयुद्ध लड्नु पर्यो होइन त, फेरि परिवर्तन ल्याउनलाई।
त्यो युद्ध गर्छु भन्ने मान्छेले जानु पर्यो, युद्ध गर्छु भन्ने मान्छेले जानुपर्छ त्यहाँ।
फेरि युद्ध गर्नु पर्यो, फेरि 10 वर्ष त्यसरी नै आम सर्वसाधारणलाई दुःख दिनु पर्यो।
हो, सुन्नुहोस्, जनताले रगत नबगाइकन परिवर्तन आउँदैन। आम विश्व बजारमा तपाईँ हेर्नुहोस्, जबसम्म जनताको रगत बग्दैन तबसम्म परिवर्तन आउँदैन। त्यो परिवर्तन हुने भनेको कस्तो भन्ने कुरा हो।
कस्तो खालको अब फेरि जनताले रगत बगायो भने कस्तो खालको परिवर्तन आउला?
तपाईँको यिनै हामी नै हौँ नेपाली जनता, यहाँ विदेशबाट आउने कोही होइन, होइन? हामीले नै परिवर्तन गर्नु पर्यो क्या, तपाईँ हामीले नै परिवर्तन गर्नु पर्यो। नेताको बुद्धिमा चेत खुल्नु पर्यो। अब त सबै मिलिसकेको छ त। संविधान, हजुरको संविधान बनोस्, मेरो संविधान बनोस्, नेपाली जनताको संविधान बनोस्। विकास अर्कै कुरा हो। हेर्नुहोस्, विकास भनेको ओडाले गर्छ, विकास गर्ने भनेको ओडाले गर्ने हो, पालिकाले गर्ने हो, नगरले गर्ने हो, महानगरले गर्ने हो। नेताले विकास गर्ने होइन, विकास जनताले नै गर्ने हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, यहाँले अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छ। हस्।